भन्ने प्रश्नहरू।
अलिक कमै हो, पहिलेको भन्दा चाहिँ कमै हो। चलचित्रमा जस्तो मैले गरिरहेको छु, दाइकै चलचित्रमा गरिरहेको छु, दिनेश सरको आउने चलचित्रमा पनि गरिरहेको छु।
आलपले हामीलाई पुरा जिस्काउँथ्यो, अन्त उसले बोलेको चाहिँ पुरा याद आउँछ। आलपले चाहिँ अब अरूहरूलाई जिस्काउँथ्यो, अन्त हामीलाई पनि हाँस उठ्थ्यो। गैरी खेतको सिरै हान्यो वर्षायामको दरौदीले, गैरी खेतको सिरै हान्यो वर्षायामको दरौदीले। हो नौनी जस्तो मेरो मन, नौनी जस्तो मेरो मन चिरा पार्यो। आलप त पुरा चकचके थियो, तर ऊ पनि राम्रो गाउँथ्यो।
राम्रो गाउँथ्यो है।
हजुर।
अनि नानीको त्यो गायकीहरू हर कुराहरू हेर्दा चाहिँ मलाई राम्रो लाग्यो। अनि राम्रो लागिसकेपछि यस्तो बहुप्रतिभाशाली चाहिँ नानीहरूलाई पनि केही अपर्च्युनिटी दिनुपर्छ भन्ने सोचले एउटा गीत गरौँ न त भन्ने सल्लाह भयो तारा भाइसँग र हामीले उसको लागि एउटा गीत लेख्यौँ।
The voice kids हैन सिजन 3 की फाइनलिस्ट सिक्किमकी धृतिका प्रधान अहिले भर्खरै हाम्रो यो अगस्टिक स्टुडियोमा चाहिँ रेकर्डिङ भएको छ हैन नानी, कस्तो लागिरहेको छ अनुभव?
मलाई चाहिँ एकदमै रमाइलो लागिरहेछ। यता मैले यो चाहिँ मेरो फर्स्ट रेकर्डिङ हो। सो मैले धेरै कुरो अब यता आएर फर्स्ट टाइम भएर मैले धेरै कुरो सिकेँ पनि।
जस्तो नानीलाई उहाँ त्यो भोइसको स्टुडियोमा गाउँदा र यहाँको यो रेकर्डिङ स्टुडियोमा गाउँदा के फरक पाउनुभयो?
भोइसको स्टुडियोमा चाहिँ हाम्रो स्टेजमा गाउनु पर्थ्यो, सबै अडियन्सहरू हुन्थ्यो र यहाँ चाहिँ अब अडियन्सहरू हुँदैन, अझै मजा आउँछ, हेडफोन्स लगाएर गाउनु पर्छ।
कन्फिडेन्ट कता बढी हुँदो रहेछ? उता कतिको डर लाग्थ्यो, यता अगाडि सङ्गीतकार होइन, नयाँ गीत होइन, त्यता त सुनिरहेको गीत गाउनुहुन्थ्यो, यहाँ त नयाँ गीत होइन, रियाज गरेर गाउनु भएको हुन्छ, सिकेर गाउनु भएको हुन्छ।
मलाई डर त त्यति लागेको छैन, उता पनि लागेको थिएन, त्यति डर त लागेको छैन मलाई।
कस्तो प्रकारको गीत गाउनु भएको नानीले?
मैले चाहिँ सिक्किमको ब्युटी, नेचरको बारेमा त्यो गीत छ।
ए थोरै एक लाइन ल गाइदिनु पर्यो नानी।
गुराँसले रङ्ग भर्यो मलाई मन पर्यो निबरीले, हिमालले मुस्कान छर्यो मलाई मन पर्यो निबरीले, छुकछुकेर मारी बन हल्लाउँदै, छुकछुकेर मारी बन हल्लाउँदै, मायालुलाई भेट्न आयो परदेशी, मायालुलाई भेट्न आयो परदेशी। Thank you.
को कोलाई सम्झिनुहुन्छ भोइसको स्टेजमा तपाईँ त्यहाँ गीत गाएर अहिले त सकियो होइन, को कोलाई मिस गर्नुहुन्छ? विशेष गरेर तपाईँका साथीहरू एकदमै तपाईँलाई मिस गर्ने, रमाइलो गर्ने साथीहरू।
म अहिले त मलाई मेरो नुनिङ बेस्ट फ्रेन्ड र आँचल दिदी पुरा मिस हुँदैछ। अरू सबै पनि मलाई धेरै मिस हुन्छ। भोइस टिम र हाम्रो कोचेसहरू पनि धेरै मिस हुन्छ।
त्यो आलाप सानो बाबु थियो नि, आलापलाई, आलाप कतिको चकचके थिए, कस्तो लाग्थ्यो नानुलाई?
आलाप त पुरा चकचके थियो, तर ऊ पनि राम्रो गाउँथ्यो।
राम्रो गाउँथ्यो है।
हजुर।
तपाईँले भोइसको स्टेजमा ब्लाइन्डमा गाएको कुनै एउटा गीत गाइदिनु न।
ब्लाइन्डमा गएको। मैले जानिन कि कसो प्रीति गाँस्न माया साँच्न, उसलाई धेरै धेरै माया गर्न, मैले जानिन कि कसो। Thank you.
जस्तो नेपालको चाहिँ होइन अलि चर्चित गायक गायिका हुनुहुन्छ ठुल्ठुलो, को गायकसँग तपाईँलाई डुएट गर्न गाउन मन छ?
मलाई त
तपाईँलाई मनपर्ने गायकहरू हुनुहुन्छ होला नि, तपाईँलाई अग्रज गायकहरू, तपाईँकै कोचहरू पनि हुनुहुन्छ होइन, अनि तपाईँ बाहिर अरू अन्य गायकहरू हुनुहुन्छ, कोहीसँग एकदम स्पेसल?
हजुर।
प्रमोद खरेलसँग गाउनु मन छ?
छ।
छ हो, सबैसँग गाउनु मन छ उसको।
हजुर। हजुर।
अरू फिल्म कतिको हेर्नुहुन्छ? फिल्म हेर्नुहुन्छ नेपाली फिल्म?
हेर्दिनँ।
हेर्नुहुन्न? को मोडलहरू चिन्नुभएको नेपाली हिरोहरू नायकहरू चिन्नुहुन्न? सिक्किम त्यो फाइनल भइसकेपछि तपाईँ यतै हुनुहुन्छ कि गएर आउनु भएको?
यतै छु।
यतै हुनुहुन्छ।
हजुर।
कि कतिवटा गीतको अफर आए नानुलाई, कस्ता कस्ता गीतको अफर आइरहेका छन्?
अहिले चाहिँ अब यो मेरो फर्स्ट हो। अब यो पछि चाहिँ एउटा मेलोडी सङको मेरो रेकर्डिङ छ।
अब यतै बस्ने कि अब तपाईँलाई यता गीतहरू आइरह्यो भने, अफर आइरह्यो भने त यतै बस्ने पनि होला नि त, तपाईँ कि यतै बस्नुहुन्छ?
अब दुईवटा रेकर्डिङ सकेपछि फेरि घर जान्छु, अन्त त्यो पछि आएर फेरि अरू रेकर्डिङहरू गर्नेछु।
यहाँ को को हुनुहुन्छ तपाईँको साथमा?
मसँग अहिले मेरो आमा र दिदी हुनुहुन्छ।
ए अब त्यसो भए बाबा घरै हुनुहुन्छ।
हजुर।
कतिको मिस गरिरहनु भएको छ बाबालाई?
एकदमै धेरै।
एकदमै धेरै। के सम्झिनुहुन्छ बुवाले फोनमा के भन्नुभयो?
बुवा अस्ति फाइनलमा चाहिँ आउनुभएको थियो, फेरि जानुभयो।
ए
अन्त उहाँहरूले अहिले त्यत्तिकै बातै भएको छैन।
तपाईँलाई चाहिँ होइन गाउँदाखेरि कस्तो प्रकारको चाहिँ गीतहरू गाउन मन छ अब चाहिँ?
हजुर। मलाई चाहिँ अलिक मेलोडी टाइपको गीतहरू गाउनु मन छ।
तपाईँले क्लासिकल कतै त्यो गीतहरू सङ्गीतहरू सिक्नुहुन्थ्यो कि?
मैले चाहिँ कहिले त्यो सिकेको चाहिँ होइन। अनि म सानो हुँदाखेरि चाहिँ मलाई बाबाले बालसभा हाम्रो सत्सङ्ग आश्रममा लैजानुहुन्थ्यो। अनि त्यहाँ चाहिँ बाबाले भजनहरू गाउनुहुन्थ्यो, बालसभाहरूमा सिकाउनुहुन्थ्यो र त्यहाँ बाबाले लग्नुभयो। अन्त त्यहाँदेखि त्यहाँ बाबाले गाउनुहुन्थ्यो। अन्त त्यहीँदेखि बाबाले सिकाएर म गाउनु थालेको।
तपाईँले चाहिँ बाबाद्वारा सिक्नुभयो होइन, बुवाले पनि मिठो गाउनु हुन्छ होला त्यसो भए है?
हजुर।
बुवाले आफ्नै सङ्गीतमा गाउने, बुवाको गीतमा गाउने कतिको रहर छ?
रहर त धेरै छ।
धेरै छ।
हजुर।
के भन्नुहुन्छ बुवाले अरू गीतहरू गर्ने कुरामा, अब निकाल्ने हो एल्बमहरू गर्ने हो भन्ने कुरामा के भन्नुहुन्छ?
बाबाले अझै राम्ररी सिकेर अझै अब अझै गीतहरू निकालेर पपुलर हुनुपर्छ भन्नुहुन्छ।
आलाप थिए नि, आलापको चाहिँ के कुरा मिस गर्नुहुन्छ तपाईँले विशेष गरेर भन्नु त?
आलपले हामीलाई पुरा जिस्काउँथ्यो, अन्त उसले बोलेको चाहिँ पुरा याद आउँछ।
के भनेर जिस्काउँथ्यो आलपले?
आलपले चाहिँ अब अरूहरूलाई जिस्काउँथ्यो, अन्त हामीलाई पनि हाँस उठ्थ्यो।
उसले भन्ने रेगुलर भन्ने केही केही शब्दहरू आलापको?
त्यो त मलाई याद छैन।
अहिले यो तारा प्रकाश लिम्बू सरको गीत गाउनुभएको छ होइन, उहाँले चाहिँ कसरी सिकाउनु भयो तपाईँलाई त्यहाँ गाइरहँदाखेरि सजिलो कसरी फकाएर सिकाउनु भयो कि?
हजुर। उहाँले चाहिँ मलाई गाउँदाखेरि पनि मिस्टेक भयो भने अझै मजाले सिकाउनु भयो, धेरै सिकाउनु भयो।
तपाईँ अब उहाँ पढ्नु पनि हुन्छ होइन, अब स्कुल यत्रो टाइम कति टाइम भयो तपाईँ यो भोइसमा आएको, अनि उता त पढाइ बिग्रिएको होला नि, कसरी रिकभर गर्ने सोचमा हुनुहुन्छ?
अब मेरो त 2 मन्थ्सहरू हुनु आँट्यो र अब गएर चाहिँ अब अझ रिकभर गर्नेछु।
यो सिङ्गल गीत हो कि तपाईँको डुएट गीत हो? यो सिङ्गल गीत हो।
यो सिङ्गल।
यो तपाईँको गीतले होइन उत्तरोत्तर प्रगतिको कामना, धेरै हिट हुनुहोला है, फेरि पनि इन्टरभ्यू लिन पाइयोस्। जाँदा जाँदै कुनै मनपर्ने तपाईँको गीत गाइदिनुहोस्।
गैरी खेतको सिरै हान्यो वर्षायामको दरौदीले, गैरी खेतको सिरै हान्यो वर्षायामको दरौदीले। हो नौनी जस्तो मेरो मन, नौनी जस्तो मेरो मन चिरा पार्यो। उसको रूपको करौतीले, उसको रूपको करौतीले, उसको रूपको करौतीले, उसको रूपको करौतीले। Thank you.
Tara Prakash लिम्बूजीलाई अन्त्यमा के भन्न चाहनुहुन्छ?
म चाहिँ फर्स्ट अफ अल म हाम्रो सिक्किमको चिफ मिनिस्टर सर र मेरो प्यारो दादा दिदीहरूलाई एकदमै thank you भन्न चाहन्छु मलाई यता फाइनल राउन्डसम्म पुर्याइदिनु भएकोमा, र सिक्किमको जनता र सिक्किमको साथै नेपालको जनता र स्पेसली चाहिँ हाम्रो फ्यान क्लबको सबै कोर कमिटीलाई म एकदमै thank you भन्न चाहन्छु फाइनलसम्म ल्याइपुर्याउनु भएकोमा। र फाइनलमा आइपुगेकोले गर्दा नै म उहाँ सरहरूसँग भेट भएको। सो सरहरूले पनि मलाई धेरै माया गरेर धेरै सिकाउनु भएको छ। सो तारा प्रकाश सरलाई पनि म एकदमै thank you भन्न चाहन्छु। र केवल सरलाई पनि, केवल अङ्कललाई पनि एकदमै धेरै thank you भन्न चाहन्छु।
म एउटा क्वेसन सोध्न चाहेँ है, सिक्किम गएपछि हजुरले के गर्ने विचारमा हुनुहुन्छ? मतलब गाउनुहुन्छ फेरि
फेरि गाउँछु,
एल्बमहरू निकाल्ने हो?
निकाल्ने हो।
हो।
हजुर,
अनि योभन्दा मतलब यहाँ भोइस अफमा आउनुभन्दा पहिला पनि उहाँ गीतहरू गाउनुहुन्थ्यो?
गाउँथेँ म।
हो। त्यो आफूले सिक्किममा गाएको गीत कुनै याद छ हजुरलाई?
सिक्किममा छ, याद छ।
हो, गाइदिनुहुन्छ?
हुन्छ। कुन चाहिँ गाइदिउँ? मन मेरो ढुकढुकिन्छ तिम्रो पहिलो झलक देख्दाखेरि, मेरो सास थामिन्छ तिमीले मायाले बोलाउँदाखेरि। माया जति जति भेट्छु तिमीलाई त्यति बढी लाग्दै जान्छ, यो मन त साटियो। माया तिमीलाई जति गर्छु मैले त्यति त गर्दैन कसैले, तिमीमा मैले आफूलाई पाएँ। हो हो। Thank you.
नानीको अबको रहर चाहिँ के छ? इच्छा गीत गाउने बाहेक अन्य केही रहर छ?
मेरो हबिज चाहिँ डान्स पनि गर्छु म, क्राफ्टहरू, ड्रइङ गर्छु अनि मोडलिङ पनि गर्छु। म चाहिँ सिक्किम मिनी मोडलको विनर पनि हो।
ए, अनि तपाईँ भोइसको मञ्चमा गएर के के कुरा सिक्नुभयो, के के ज्ञान प्राप्त गर्नुभयो त्यहाँ गइसकेपछि?
मैले अडियन्स फेस, क्यामेरा फेस गर्नु सिकेँ अनि मजाले गाउनु छेवाङ सरले पनि मजाले सिकाउनु भयो, धेरै कुरोहरू सिकेको छु।
हस्, नानीलाई उत्तरोत्तर प्रगतिको कामना गर्दै है, तपाईँको गीत एकदम हिट होस्, फेरि इन्टरभ्यू लिनु पाएस्, धन्यवाद। सङ्गीतकार तारा सर र लिरिसिस्ट केवल सर दुवैजनालाई स्वागत छ।
Thank you.
Thank you.
आरामै हुनुहुन्छ सर? यो कस्तो प्रकारको गीत नानीको रेकर्डिङ भएको?
यो चाहिँ अब अहिले हामी चाहिँ नक्साल स्टुडियोमा छौँ होइन, अकस्टिक स्टुडियोमा। अनि धृतिका होइन, धृतिका प्रधान बहिनीको भोइसमा पनि हामीले हेरेको थियौँ, एकदमै राम्रो। यो चाहिँ अब उसको लागि बनाएको गीत हो, केवल दाइले लेख्नु भएको गीत। यो यसमा अब प्रेमको कुराहरू पनि छ, प्रकृतिसँग जोडेको कुराहरू पनि छ होइन, सबै प्रकारको एउटा चाहिँ अलिक लोकल फ्लेभर, हल्का फिल्मी टच त्यो प्रकारको बनाएको छौँ। अनि यसलाई चाहिँ एरेन्ज हाम्रो मानस थापा दाइले गरिदिनु भएको छ। अनि जे होस् नानीले एकदमै राम्रो गाउनु भएको छ, हामीले सोचेको भन्दा चाहिँ धेरै राम्रो भएको छ। अब यसको भिडियो पनि आउला होइन, दाइले गर्दै हुनुहुन्छ जस्तो लाग्छ मलाई। राम्रो भएको छ, जे होस् सोचेको भन्दा धेरै राम्रो भएको छ।
जस्तो केवल सरले चाहिँ के सोचेर नानीलाई नै सोचेर लेख्नु भएको हो गीत?
हजुर, कस्तो यो भोइस अफ किड्स जुन सिजन 3मा जुन नानी फाइनलिस्टमा पुगिसकेको थियो, अनि नानीको त्यो गायकीहरू हर कुराहरू हेर्दा चाहिँ मलाई राम्रो लाग्यो। अनि राम्रो लागिसकेपछि यस्तो बहुप्रतिभाशाली चाहिँ नानीहरूलाई पनि केही अपर्च्युनिटी दिनुपर्छ भन्ने सोचले एउटा गीत गरौँ न त भन्ने सल्लाह भयो तारा भाइसँग, र हामीले उसको लागि एउटा गीत लेख्यौँ, बनायौँ होइन। मैले अब आफ्नो उसलाई नै सोचेर एउटा नेचरसँग खेल्दै एउटा चाहिँ अब बच्चाहरूको पनि भावनाहरूलाई जुन पोख्ने माध्यम टाइपको तरिकाले एउटा शब्दहरू लेख्यो। अनि त्यस पछाडि एउटा कम्पोजिसन भएर धृतिकालाई चाहिँ एउटा ल गीत गरौँ भन्ने हिसाबमा हामीले यो गीत बनायौँ।
कहिलेसम्म यो रिलिज हुन्छ, कहिलेसम्म सुन्नु पाइन्छ?
यो गीत हामी चाँडै नै ल्याउँछौँ र यसको हामीले भिडियो पनि बनाउने तर्खरमा छौँ।
जे होस् रेकर्डिङको प्रक्रियाहरू पनि सबै सिद्धिसकेको छ।
सिद्धियो हो।
अनि नानीले पनि अब हुन्छ नि त्यो मजाले नै प्र्याक्टिस गरेर आउनुभयो। एउटा त्यो भोइसमा चाहिँ अफ किड्समा जाँदाखेरिको उसको अनुभव चाहिँ यहाँ देखियो क्या। रेकर्डिङमा धेरै समय पनि लागेन। अनि अब सम्पूर्ण कुरा सिद्धिसकेको छ। अब मिक्सिङ मास्टरिङ आज नै सिद्धिन्छ यसको। भनेपछि चाँडै नै यसको भिडियो चाहिँ हाम्रो आदरणीय दाइ केवल दाइले
हजुर, हाम्रो लगभग यही महिनाभित्र यसको भिडियो पनि आउँछ र त्यो भिडियोहरू चाहिँ हामीले सबै सिक्किममा सुट गर्दैछौँ। अब नानी पनि सिक्किमको भएकोले होइन, उतै उसकै अब ठाउँमा अलिकति सहज पनि हुने भएको र अलिकति सिक्किमको चाहिँ अब त्यहाँको चाहिँ जुन टुरिज्म एरियाहरूलाई पनि प्रमोसन गर्ने गरी एउटा त्यो हिसाबले चाहिँ हामीले यसको भिडियो उतै सुट गर्ने प्लानहरू गरिसकेका छौँ।
जस्तो तारा सर चाहिँ पछिल्लो समय एकदम कम मात्रामा देखिएको हो कि भनेर तपाईँ फिल्ममा पनि धेरै गाइरहनु भएको थियो, अहिले पछिल्लो समय हजुर चाहिँ कम कम हामीले सुन्न पाएको हो कि यो किन भन्ने प्रश्नहरू।
अलिक कमै हो, पहिलेको भन्दा चाहिँ कमै हो। चलचित्रमा जस्तो मैले गरिरहेको छु, दाइको चलचित्रमा गरिरहेको छु, दिनेश सरको आउने चलचित्रमा पनि गरिरहेको छु। पछिल्लो समयमा हाम्रो दिनेश सरको अर्को चलचित्रमा पनि काम गरेको थिएँ। तर पहिलेको उसमा चाहिँ अलिक कमै हो, तर एल्बमको कामहरू भइरहन्छन्। अनि यसरी मिडियामा चाहिँ म प्रायः आउँदिनँ पनि, कमै हुन्छु। अलिक अप्ठ्यारो लाग्छ क्या आउनु होइन। पहिले एउटा समय थियो आउने रहर थियो, त्यो बेलामा त्यति हुन्छ नि, अब रहर हुँदा हुँदा पनि त्यति मिडियाहरूसँग नजिक भइएन जस्तो लाग्छ। अहिले चाहिँ धेरै टाढा भएर होला, अलिक अझै टाढै बसौँ जस्तो लाग्छ क्या।
गीत बन्ने क्रम अलिक कम भएर हो कि होइन भिडियोहरू?
होइन, गीतहरू कामहरू त भइरहेछ।
हजुर,
तपाईँले भने जस्तो चलचित्रमा चाहिँ अलिकति पहिलेको भन्दा अलिक कमै हो भन्नुपर्छ।
सक्रियता देखाउनु भएको। तपाईँ आफैमा गाउनु पनि हुन्थ्यो होइन, त्यो एक हिसाबले गाउनुहुन्छ भनौँ न एकदमै, त्यो भएर मैले सोधेँ।
हजुर,
जस्तो यो गीतमा चाहिँ मोडल चाहिँ को राख्ने अनि
त्यो चाहिँ अब सरसल्लाह गर्नै बाँकी छ, तयारी अवस्थामा छ।
तयारी अवस्थामा छ, हामीले तयारी गर्दैछौँ त्यसमा होइन।
हजुर,
अब त्यो गीत अनुसारले अब सुट हुने क्यारेक्टर होइन उहाँहरूलाई नै हामी गराउँछौँ। र अब यो चाहिँ सिक्किममै काम गर्ने भएकोले गर्दा भर्सक हामीले सिक्किमतिरैबाटै एउटा नयाँ होइन कोही यस क्षेत्रमा आउन चाहने जो चाहिँ प्रतिभावान हुनुहुन्छ उहाँलाई नै हामी भर्सक गरौँ भन्ने हाम्रो सोच रहेको छ।
नयाँ प्रतिभालाई चान्स दिन तयार हुनुहुन्छ।
हजुर, र त्यो दिन जरुरी पनि छ। मैले चाहिँ अब जस्तै मायाका रङहरू चलचित्रमा पनि मैले जस्तै न्यु कमरहरूलाई मैले ठाउँ दिएको छु।
हजुर,
जस्तै योचोटि अब हाम्रोमा एक्ट्रेस पनि नयाँ हुनुहुन्छ होइन, अब एज अब सिङ्गर्सको रूपमा पनि हामीले दुई चारजना सिङ्गरहरूलाई चाहिँ एउटा डेब्यु गराएका छौँ चलचित्रमा पनि। सँगसँगै अब टाइटल सङ तारा प्रकाश लिम्बू होइन भाइले नै
म छु है, आइरहेको छु है।
मायाका रङहरूको टाइटल सङ भाइले नै गरिरहनु भएको छ होइन। हामीले त्यो गाना चाहिँ अब मुम्बई पठाएका छौँ, त्यो राम्रै काम भएर आउँछ भन्ने लागेको छ।
सायद उतै हुन्छ होला त्यसको रेकर्डिङहरू।
हजुर, त्यो होइन।
जे होस् एकदमै खुसी लागेको छ तपाईँहरूसँग सम्पूर्णसँग यसरी कुराकानी गर्न पाउँदा। अनि नानीको उज्जवल भविष्यको कामना गर्न चाहन्छौँ।
हजुर,
एकदमै राम्रो गाउनु भएको छ। त्यही हो, अल the best भन्न चाहन्छौँ नानीलाई। यो प्रोजेक्ट एकदम राम्रो बनोस्, सम्पूर्ण दर्शक श्रोताहरूले एकपल्ट हेरिदिनुहोस्, माया गरिदिनुहोस् नानीलाई भन्न चाहन्छु।
हस्, सफलताको शुभकामना।
त्यही हो, thank you.
हस्, धन्यवाद।
कुमारजी आज्ञा गर्नु।